अब जोडी त यस्तै हो, जम्छ कि जम्दैन त्यो त दर्शकलाई थाहा छ, हामीले भन्दा पनि छुट्याउने दर्शकले हो।
अहिले अब एकदमै मेला महोत्सवको यो सिजन सिद्धिसकेको छ। अहिले अब यही लाइभ दोहोरीको एकदमै क्रेज बढी।
हे हो कि संजोग समयले मिलाको, समयले मिलाको, मौलीमा गेट मायालुले सम्झना गरे त।
दमौलीमा गेट मायालुले सम्झना गरे त हे मेरो मन उल्टैमा गाथ्यो, उल्टैमा गाथ्यो, भिम पौडेलले भुले।
नमस्कार, गङ्गा जमुना टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तुता पुस्तक रेग्मी पनि उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रका किङ र क्विन, दोहोरी गायक गायिका भिम पौडेल र डिला वि.क हुनुहुन्छ। उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई हाम्रो कार्यक्रममा।
यति बेला गङ्गा जमुना युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते। म लोक तथा दोहोरी गायिका डिला वि.क।
मेरो पनि गङ्गा जमुना युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार, म भिम पौडेलको तर्फबाट।
आज हामीसँग लोक तथा दोहोरी गायक तथा गायिका एकदम किङ भनेर चिन्नुहुने हुनुहुन्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ डिलाजी?
यस्तै छ, तपाईँहरूको माया पाइएको छ, कहिले इन्टरभ्यू कहिले लाइभ दोहोरी, यहीमा व्यस्त छौँ हामी।
अनि भीमजी?
म पनि त्यस्तै हो, अब अहिले त खासै कार्यक्रमको सिजन छैन, लाइभ दोहोरी गाउने अनि यसो एक दुई ठाउँमा इन्टरभ्यूमा बोलाउनु भयो भने जाने, यत्तिकै बितिरहेछ दिनहरू।
मैले सुरुमा डिलाजीलाई क्वेसन गरेँ, डिला वि.क भनेर चिनाएको तपाईँले सुरुमा एल्बम निकाल्नुभयो अथवा कहिले निकाल्नुभयो? मलाई चाहिँ डिला वि.क भनेर चिनाएको गीत कुन थियो सुरुमा?
डिला वि.क भनेर त अब एल्बम भन्दा पनि मलाई लाइभ दोहोरीबाट चिन्नुहुने दर्शक श्रोता धेरै हुनुहुन्छ। तर पनि मैले गाएको गीत थियो एउटा निर्मला पन्तको बारेमा। त्यो निर्मला पन्तको हत्या भएपछि एउटा गीत गाएको थिएँ रबिन लामिछानेको लय शब्दमा। त्यो गीत धेरैले रुचाइदिनु भएको थियो। मैले गाएको गीत सायद समय सान्दर्भिक भएर पनि हुनसक्छ, त्यो गीतले पनि मलाई डिला वि.क भनेर चिनाएको छ।
भिम सर, तपाईँलाई पनि सेम क्वेसन, भिम पौडेल भनेर चिनाएको गीत कुन थियो तपाईँलाई?
मलाई पनि त्यही हो, एल्बमबाट भन्दा पनि लाइभ दोहोरीबाट धेरैले चिन्नुहुन्छ, सबैले लाइभ दोहोरी हेर्ने दर्शकहरूले मन पराउनुहुन्छ। तर पनि मैले मेरो पहिलो एल्बम नै भन्छु, किनकि धेरै मिडियाहरूमा बजेको गीत पनि त्यही हो, जसमा शान्तिश्री परियार अनि मेरो आवाजमा छ एउटा रोइला गीत छ, जमाना यस्तै छ आएको, आजभोलि कि चल्छ पैसाको कि त पैसाको। सही गीतले मलाई भिम पौडेल भनेर चिनाउन अथवा यो साङ्गीतिक क्षेत्रमा स्थापित बनाउनको लागि थोरै इट्टा थपेको थियो।
तपाईँ पहिलाको भिम पौडेल र अहिलेको भीम पौडेलमा केमा आफूलाई डिफ्रेन्ट पाउनु भएको छ?
त्यस्तो फरक छ जस्तो त लाग्दैन। पहिला अब त्यति धेरैले चिन्नुहुन्थेन, अहिले धेरैले चिन्नुहुन्छ, धेरैको माया छ, फरक त्यति मात्रै हो, नत्र पहिला र अहिलेमा त्यस्तो खासै फरक छ जस्तो चाहिँ लाग्दैन।
डिलाजी, तपाईँलाई पनि सेम क्वेसन, पहिलाको डिला वि.क र अहिलेको डिला वि.कमा के छ त्यस्तो आफूलाई लागेको?
पहिलाको डिला वि.क, म गाउँको डिला वि.क कसैले पनि चिन्थेनन्, चिन्ने मेरो साथीभाइ, मेरो बाउ आमा, आफन्त। अहिले चाहिँ धेरै थोरैले चिन्नुहुन्छ डिला वि.क भनेर, यही फरक हो। पहिलाको डिला वि.कलाई कसैले चिन्नुहुन्थेन, अहिलेको डिला वि.कलाई धेरै थोरै दर्शक श्रोताहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, यति फरक।
लोकदोहोरी क्षेत्रको किङ र क्विन भनेर चिन्नुहुने भिम पौडेल र डिला वि.क, तपाईँहरू अहिले यो लाइभ प्रोग्रामतिर के कति बिजी हुनुहुन्छ?
अहिले अब एकदमै मेला महोत्सवको यो सिजन सिद्धिसकेको छ। अहिले अब यही लाइभ दोहोरीको एकदमै क्रेज बढिरहेछ। हाम्रै साथीभाइहरूले लाइभ दोहोरीको स्टुडियो बनाउनु भएको छ, माया गरेर बोलाउनुहुन्छ। मेरो पनि युट्युब च्यानल छ, मेरोमा पनि साथीभाइलाई बोलाउँछु, गाउँछौँ, आलो पालो गर्ने क्रम छ। यही लाइभ दोहोरीमै व्यस्त छौँ अहिले।
अनि भिम पौडेलजी, तपाईँ प्रोग्रामतिर के कति बिजी हुनुहुन्छ आजभोलि?
अहिले त खासै छैन, डिला दिदीको जस्तै सेम उत्तर आउँछ मेरो पनि। अब सिजन हुँदा अलिअलि गइन्छ, त्यति साह्रै व्यस्त हुने कलाकार पनि होइन म। लाइभ दोहोरीमा चाहिँ अब सिजनको बेला चाहिँ मेला महोत्सव हुँदा मेला महोत्सवमा
हामी व्यस्त हुन्छौँ नि, मेला महोत्सवमा कम्पिटिसनमा जान्छौँ, हामी पनि त व्यस्त हुन्छौँ नि।
प्रतियोगितामा जान्छौँ।
अनि
अनि त्यसपछि अनि अब अहिले चाहिँ अब मेला महोत्सव पनि सकिएको बेला छ। अहिले त्यही हो, धेरैले अहिले युट्युबमा क्रेज नै आइसक्यो कि सबैको व्यवसाय जस्तै भइसकेको छ। धेरैले युट्युबमा लाइभ दोहोरीहरू राख्नुहुन्छ, लाइभ दोहोरी गाउन बोलाउनुहुन्छ। भ्याउने र सक्ने ठाउँमा जान्छौँ, कतिपय ठाउँमा भ्याइँदैन, त्यतातिर ठुलो भए पनि भन्नुहुन्छ होला, ठुलो भयो भने नसोच्नु होला। समयले साथ दिएसम्म भ्याएसम्म हामी सबैको मन राख्ने कोसिस गरिरहेका छौँ। कहिलेकाहीँ समय बाध्यता त्यस्तै पर्छ र मैले आफैले पनि आफ्नो युट्युब च्यानल खोलेर दुई चारवटा गीतहरू अपलोड गरेको छु। आफ्नो लागि पनि गाउने, अरूको लागि पनि गाउने, त्यही क्रममै दिनहरू बितिरहेको छ।
जस्तो कि तपाईँहरूको भिम पौडेल र डिला वि.क को चाहिँ कतिको जोडी जम्छ नि तपाईँहरूको यो लाइभ प्रोग्राममा?
अब जोडी त यस्तै हो, जम्छ कि जम्दैन त्यो त दर्शकलाई थाहा छ, हामीले भन्दा पनि छुट्याउने दर्शकले हो। जस हामीले धेरै गीत गाएका छैनौँ र हामीले गाएका गीतहरू थोरै भए पनि धेरै दर्शकले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ।
ठिकै छ, आज हामी यहाँ दोहोरी पनि खेल्छौँ थोरै थोरै टुक्का। अनि डिलाजी, अनि तपाईँको म सुरुमा बाल्यकालतिर जान्छु, बाल्यकालमा कस्तो हुनुहुन्छ तपाईँ?
बाल्यकालमा म सामान्य परिवारमा हुर्केको, अब त्यस्तो हाइफाई थिएन, अब ठिकै थियो। एकदमै स्वभाव भन्नुपर्दा म पहिला पनि छुच्ची नै हो, अहिले पनि छुच्ची नै छु। त्यो केही कुरा मनमा राख्न नसक्ने, अरूले जस्तो त्यस्तो एकदमै भित्रभित्र मुखले ठिक्क पार्ने अनि मनले चाहिँ तँलाई पख्लास् भन्ने हुन्छ नि, त्यस्तो कतिपय साथीहरू त्यस्तो स्वभाव पहिले पनि थिएन, अहिले पनि छैन मेरो। म पहिला पनि छुच्ची हो, अहिले पनि छुच्ची हो। मन कहिले मनमा कुरा राख्न नसक्ने भनिदिने, यस्तो त्यस्तै हो मेरो स्वभाव, अझै पनि फेरिया छैन।
जस मनमा पाप छैन तपाईँको?
छैन।
भिम पौडेलजी, तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो नि?
बाल्यकालमा सबैले चञ्चले स्वभावको थियो भन्छन् के अरे, हुन त अहिले पनि त्यस्तै छु, धेरै हाँसिरहन्छु, जिस्किरहन्छु, त्यस्तै हो, पहिला पनि त्यस्तै, अहिले पनि त्यस्तै।
अब तपाईँ यतिको एज हुनुभयो होइन, यो वैवाहिक जीवनमा बाँधिने केही आफूलाई रहर के छैन त्यस्तो?
सबैले भन्नुहुन्छ बिहे गर्ने समय त भएको, तर मैले चाहिँ 1-2 वर्ष जति अलिकति ग्याप गरेर आफ्नो करियरलाई, आफ्नो उद्देश्य जे छ त्यसलाई पुरा गरौँ कि भन्ने सोचमा छु।
अनि डिलाजी, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नि यस विषयमा, वैवाहिक जीवनमा बाँधिनुको लागि?
अब बिहे भन्ने कुरा त गर्नै पर्छ होइन, आफ्नो लागि नभए पनि समाजको लागि भए पनि बिहे गर्नै पर्छ, त्यो केटा होस् या केटी होस्। सकेसम्म अब उहाँले भन्नुभएको जस्तै अब आफ्नो करियर बनाउँछु, आफ्नो उद्देश्यलाई पुरा गर्छु भन्नुभएको छ। बिहे गरेर पनि रोकिने त होइन, जस्तै डिला वि.क लाई रोकिरहेको छैन। त्यस्तै हो। अब बिहे भन्ने कुरा मैले गर्छु भनेर हुँदैन, अब त्यो पनि बेला आउनुपर्छ, लगन जुर्न पर्छ। अब सकेसम्म चाँडै बिहे खान पाइयोस् भीमजीको, यही आशा छ मलाई।
लोकदोहोरी क्षेत्रको किङ र क्विन हुनुहुन्छ दुईजना। दर्शकहरूलाई खुल्दुली लगाइरहेको होला मनमा, कतिखेर चाहिँ दोहोरी गाउनुहुन्छ भनेर। हामी दोहोरी सुन्छौँ भिम पौडेल र डिला वि.क को, कुन भाकामा गाउन चाहनुहुन्छ दोहोरी?
तपाईँले अब दोहोरी गाउनुहोस् भनेर रिक्वेस्ट गरेपछि नाइ भन्न पनि सकिँदैन, किनभने हामी दोहोरी प्रत्यक्ष दोहोरी गाउने गायक गायिका हो। दर्शक श्रोताहरूले पनि दोहोरी गाइदिए हुन्थ्यो भन्ने लागेको छ होला। छोटो गाउँछौँ, निकै पुरानो भाका दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। अहिले नयाँ भाका त सबैले गाउँछन्, हामी लोक संस्कृतिलाई बचाउने मान्छे अलि अगाडितिर जान्छौँ, पुरानो भाका गाउँछौँ। भीमजी हुन्छ त? दमौलीमा गेट हुन्छ।
हुन्छ।
हे मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, हे हो कि संजोग समयले मिलाको, समयले मिलाको, भाछ भेट भीम अनि डिलाको दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट, समयले मिलाको, समयले मिलाको, भाछ भेट भीम अनि डिलाको दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे मेरो मन उल्टैमा गाथ्यो, उल्टैमा गाथ्यो, भिम पौडेलले भुल्यौ कि झैला थियो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, उल्टैमा गाथ्यो, उल्टैमा गाथ्यो, भिम पौडेलले बिर्स्यौ कि झैला थियो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे हुन्थे खुसी दिलभित्रै फुले त, दिलभित्रै फुले त, पापै लाग्छ डिलालाई भुले त दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। दिलभित्रै फुले त, दिलभित्रै फुले त, पापै लाग्छ डिलालाई भुले त दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। हो मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट।
हे कहाँ देखाउँ र कहाँ भेटौँ भएको थियो, कहाँ भेटौँ भएको थियो, भेट्न हुँदा साह्रै डर लागेको थियो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, कहाँ देखाउँ भएको थियो, कहाँ देखाउँ भएको थियो, भेट्न हुँदा साह्रै डर लागेको थियो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
हे विश्वास गर भीमले घात गर्दैन, भीमले घात गर्दैन, तिम्रै हुम्के डराउनु पर्दैन दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो फेरि भेट। भीमले घात गर्दैन, भीमले घात गर्दैन, तिम्रै हुम्के डराउनु पर्दैन दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट। हो मायालुले सम्झना गरे त हुन्थ्यो सधैँ भेट।
निकै नै पुरानो भाका थियो दमौलीमा गेट, मायालुले सम्झना गरे त हुन्थ्यो क्यारे भेट। पुरानो भाकामा दोहोरी गाएर साथ दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
लीलाजीलाई क्वेसन गर्छु पहिला। अब महिलाहरूको महान चाड तिज नजिकै छ, तिजको लागि केही गीत गाउने तयारीमा हुनुहुन्छ कि?
अब यो नारीहरूको महान पर्व तिज हो। अब तिज पनि अब केही महिनापछि आउँदैछ। अब दोहोरी गरेर त खासै साध्य छैन कि, अब तिज आउँदैछ नि त, साध्य त छ नै कि। अब एक महिनामा मात्रै, अब एक महिना मात्रै हो बाँकी त, अब दोहोरीहरू बज्ने त त्यसपछि त तिजको गीत बज्छ। त्यही भएर मैले एउटा तिजको गीत गरौँ कि भन्ने सोचिरहेको छु।
भीम सरले के छ त्यसको विचार तिजको लागि?
विशेष गरी त महिलाहरूको तिज हो। गीत त गाइ नै रहेका छौँ तिजका। मैले पनि गएका सालहरूमा एउटा एउटा एल्बमहरू निकालेको। अहिले पनि अब तयारी त गरेको छु, अब हेरौँ के हुन्छ।
अनि तपाईँहरू दुईजना सँगै हुनुहुन्छ कि गीत सँगै दुईजनाले गाउने के सहकार्य गर्ने के प्लान त्यस्तो केही छ कि छैन?
अहिलेसम्म त्यस्तो सोच
छैन।
छैन त्यस्तो सोच, के अरे अहिलेसम्म त्यस्तो सोच छैन भन्दा नि पहिलोको दिनमा त्यस्तो हामीले सँगै सहकार्य गरेको छैन।
अब
एउटा मैले भनिरहेको छु बारम्बार, भीम भाइ तपाईँको त्यो एकदम राम्रो राम्रो रोइला हुन्छ स्याङ्जातिर, त्यताको एउटा टिपिकल रोइला बनाउनुहोस् न, मलाई एकदमै गाउन मन लागिरहेछ भनेर रिक्वेस्ट गरिरहेको छु। उहाँले हुन्छ दिदी हुन्छ दिदी भनेको नि अब थुप्रै भइसक्यो, एक वर्षै भइसक्यो गराउनु भएको छैन।
एक वर्ष त भएको छैन।
अब चाँडै बनाउनु हुनेछ, सँगै सहकार्य गर्नेछौँ हामीले।
ठिकै छ, त्यो रोइला गीत चाँडै नै आओस् भन्न चाहन्छौँ हामी पनि। अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। मैले भन्न छुटाएका केही कुराहरू र हजुरहरूले के भन्न बाँकी छ भने के भनिदिनुहोस्।
अब तपाईँले सोध्नुपर्ने कुराहरू बाल्यकालदेखि लिएर अब घर परिवारदेखि लिएर सबै सोध्नु भएको छ, सबै सोध्नु भएको छ। हामीले पनि सबै भनेका छौँ, केही पनि छैन। यति बेला गङ्गा जमुना युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस गङ्गा जमुना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। त्यसै गरी छेउमा रहेको त्यो घन्टी पनि दबाइदिनु होला। सक्नुहुन्छ भने डिला वि.क युट्युब च्यानल पनि छ, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला, छेउमा रहेको त्यो घन्टीलाई दबाइदिनु होला है त।
भीमजीलाई पनि त्यस्तो केही छ कि लास्टमा भन्नुपर्ने कुराहरू?
त्यस्तो भन्न पर्ने छुटेका कुराहरू त केही पनि छैनन्। सर्वप्रथम त यहाँसम्म आएर दर्शकमाझ केही कुराहरू राख्ने अवसर दिनुभएकोमा गङ्गा जमुना युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गङ्गा जमुना युट्युब च्यानल हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू समक्ष गङ्गा जमुना युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टीलाई पनि थिच्नुहोला र सम्भव छ भने मेरो आफ्नो युट्युब च्यानल पनि छ भिम पौडेल, त्यसलाई पनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि नजिकै रहेको घन्टीलाई पनि थिचिदिनु होला।
व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गङ्गा जमुना होल युनिटको तर्फबाट।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।